ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पतञ्जलिको पतञ्जलि योग दर्शन अन्तर्गत साधना पाठको 24 नम्बरको सूत्रकै सेरोफेरमा छौँ हामी अहिले। यो सूत्रमा अज्ञान भन्ने शब्दको यहाँ प्रयोग भएको छ। अज्ञानता, अज्ञानताको कारणले नै चाहिँ आज ध्यानमा, समाधिमा अझ त्योभन्दा नि उच्च अवस्था निर्विकल्प समाधि भनेर भनिन्छ। त्यहाँ समाधि, निर्विकल्प समाधि त छोडिदिउँ, यसको पहिलो चरण प्रत्याहारबाट सुरु हुन्छ। यम नियम आसन प्राणायाम यो चाहिँ स्थूल मानिन्छ, बाहिरी जगतको लागि भनेर मानिएको हुन्छ। अनि प्रत्याहारपछि चाहिँ अब ध्यानको सुरु, ध्यानको लागि अब बाटो खुल्छ। प्रत्याहार, त्यसपछि धारणा, अनि त्यसपछि आएर ध्यान, अनि ध्यानपछि समाधि। यो आठवटा योगको अङ्गमा समाधि चाहिँ नि यो अन्तिम सर्वोच्च उच्च शिखर मानिन्छ। यो चाहिँ अहिले ध्यानको त कुरो छोडिदिउँ, हामी प्रत्याहारको पनि हामी चाहिँ नि त्यो ढोका खोल्न सकिरहेको छैनौँ, किनकि यस्तो अज्ञानता छ, अविवेक, अज्ञान। हामी यस्तो एउटा जिद्दी गरिरहेको छौँ जुन एउटा अज्ञानताको पराकाष्ठ मानिन्छ। त्यो चाहिँ नि यस्तो जिद्दीपन, यस्तो जिद्दीपन, यस्तो जिद्दीपन कि हामी चाहिँ नि त्यो जुन जो जे गरेको छ बस गरेको छ, गरेको छ, गरेको छ, गरेको छ। यहाँ तीन प्रकारको उत्तराधिकारीको रूपमा वर्णन गरेको पाइन्छ। हाम्रो गुरुहरूले यसरी वर्णन गर्नुहुन्थ्यो, उत्तम अधिकारी, मध्यम अधिकारी र कनिष्ठ अधिकारी। एउटा राजाको तीनवटा चाहिँ छोरा अर्थात् तीनवटा राजकुमार थिए। बडा ज्यानदार थिए उनीहरू चाहिँ, अत्यन्त प्रभावशाली, सम्पूर्ण विद्यामा मात्र होइन योगदेखि लिएर सबै कुरामा उनीहरू एकदम एकदम उच्च अवस्थामा पुगेका थिए। अब राजकुमारहरू उत्तराधिकारीको लागि पुराको पुरा अब तयारी छ भन्ने लागेपछि अनि राजाले एक दिन घोषणा गर्नुभयो, अब यो राजपाटहरू तिमीहरूले सम्हाल, अब म चाहिँ वाक्क र दिक्क भएँ। म चाहिँ तिमीहरू तयारी नहुन्जेलको अवधि र अवस्थाभर त मैले टाउकोले टेकेर पनि गर्नै पर्ने थियो र गरिरहेँ। अब तिमीहरूको अन्तिम परीक्षा पनि सकियो, अब तिमीहरू तयारी भयो, अब तिमीहरूले यो सम्पूर्ण राजपाटको जिम्मेवारी लिन सक्ने क्षमतावान बनिसकेको छौ। त्यसकारण चाहिँ अब म चाहिँ यो संसार अर्थात् यो राजपाट, एउटा राजा भनेपछि त्यो राजाको लागि नपुग्दो के हुन्छ र? एउटा सम्राट भन्ने बित्तिकै उसको लागि कुनै पनि अभाव भन्ने कुरा, कमी र कमजोरी भन्ने कुरा नै हुँदैन भन्ने हामीले यस्तो अर्थ गर्छौँ र हो पनि। त्यो चाहिँ एउटा राजा बन्नुको अर्थ र अभिप्राय हो ऊ एउटा मानिसहरूको, मानवहरूको सर्वश्रेष्ठ उच्च उचाइमा पुगेको व्यक्तित्वको रूपमा हामीले यसरी बुझेको हुन्छौँ र हो पनि त्यो चाहिँ।
एउटा मान्छेले एउटा सामान्य आफ्नो घर परिवारलाई नेतृत्व गर्न सकिरहेको हुँदैन भने कुनै मान्छेले एउटा देशलाई नै नेतृत्व गर्न सक्ने अवस्थाको त्यो चाहिँ उसमा पुग्छ भने अब त्यो त धेरै उच्च अवस्था हो। मानवको सर्वश्रेष्ठ उच्च एउटा शिखर हो त्यो चाहिँ। जब आफ्नो पिता अर्थात् राजाले चाहिँ नि यस्तो सम्बोधन गर्नुभयो कि जीवनभर मैले चाहिँ नि साह्रै दुःख गरेँ, दुःख पाएँ र अहिले पनि म साह्रै नै दुखित छु, पीडित छु, अशान्त छु। अब म शान्ति खोज्नको लागि यो दुःखबाट चाहिँ नि यसबाट चाहिँ नि पार पाउनु छ मैले चाहिँ नि। अब त्यसको लागि चाहिँ नि म अब वानप्रस्थ, म अब जङ्गल अर्थात् म कुनै उच्च कोटिको महान तपस्वी सन्त महात्मा योगीहरूको चाहिँ नि सान्निध्यमा गएर कसरी शान्ति पाउन सकिन्छ, कसरी यो दुःख दर्द पीडाबाट चाहिँ नि पार पाउन सकिन्छ, कसरी चाहिँ नि मुक्ति र मोक्ष पाउन सकिन्छ। अब यसको खोजको लागि चाहिँ नि अब म चाहिँ नि यो सम्पूर्ण चाहिँ नि यी दरबारका चाहिँ यो जो जे छ आजसम्म मैले आर्जन गरेको धन सम्पत्तिहरू, हिरा मोती मणि माणिक्यहरू, यो सम्पूर्ण चाहिँ राजदरबार मात्रै होइन, यी देशका सम्पूर्ण जनता प्रजाहरू, सैनिकहरू जसको म मालिक हुँ, अब यो सबै चाहिँ नि म तिमीहरूलाई जिम्मा लगाएर अब म चाहिँ जान्छु शान्तिको खोजको लागि चाहिँ भनेर घोषणा गर्नुभयो। त्यो घोषणा अब ती राजकुमारहरूले चाहिँ नि आकस्मिक त्यस्तो किसिमको पिताजीको घोषणा भएपछि उनीहरू एकदम एकदम चकित परे उनीहरू चाहिँ। अनि जुन जेठो चाहिँ जुन राजकुमार हो उसलाई निन्द्रै लागेन, निन्द्रै लागेन, किनकि ऊ चाहिँ हरेक विद्यामा ऊ उच्च अवस्थाको चाहिँ सर्वश्रेष्ठ एउटा विद्यार्थीको रूपमा चाहिँ निकै ठुलो ज्ञान हासिल गरेको एउटा उत्तराधिकारी मात्रै होइन, त्यो राजाको उत्तराधिकारी मात्रै होइन, एउटा सम्पूर्ण चाहिँ वेद वेदान्तहरूको चाहिँ ज्ञाता पनि थियो ऊ चाहिँ। यो जगत के हो, यो संसार के हो भन्ने कुरा पनि बुझिसकेको थियो उसले चाहिँ। तब जबकि पिताले जीवनभर राज्य गरेर यत्रो धन कमाए, मान प्रतिष्ठा कमाए, कुनै कुराको अपुग छैन, कमी छैन, तर शान्ति मिलेन, शान्ति भएन, दुःख दर्द पीडाहरू चाहिँ नि त्यसबाट मुक्त हुन सकेन भनेर चाहिँ नि जङ्गल जाँदै, वानप्रस्थ भन्नुको मतलब जङ्गल जाँदै हुनुहुन्छ, जहाँ केही पनि छैन, दुःखभन्दा त्यहाँ केही छँदै छैन। त्यहाँ एउटा राजाको हामी कल्पना गरौँ त, उसको चारैतिर चाहिँ सेवकहरू चाहिँ ताती लगाएर बसेका हुन्छन्, के चाहिन्छ सम्राटलाई, राजालाई, कसरी खुसी हुन्छन्, कसरी खुसी बनाउन सकिन्छ भनेर 24 घन्टा उनीहरूले चाहिँ सहयोग गरिरहेका हुन्छन्। अब एउटा वानप्रस्थ भन्नुको मतलब यी सबै सुख शैलहरू, यी सेवा सुविधाहरू चटक्क छाडेर जङ्गल जानु भनेको ऊ त्यो जङ्गलमा कसरी चाहिँ त्यो शान्ति पाउँछ त? यहाँ यत्रो सुखको लागि व्यवस्थापनहरू छ, भइरहेको छ भने जब पिताजीले जीवनभर चाहिँ यति यति दुःख, यति मेहनत, यति प्रयत्न, यति प्रयास, त्यसको लागि चाहिँ के गरेनन् उनले, तर पनि शान्ति पाएन अरे, शान्ति मिलेन अरे। भने जब पिताले शान्ति पाउनु भएन भने अनि मैले कसरी पाउँछु त, मैले कसरी पाउनु त भने अनि उनले चाहिँ निर्णय गरे कि म त यो राजपाट जिम्मा लिनेवाला छैन म चाहिँ, किनकि जीवनभर चाहिँ यत्रो दुःख गर्नुभयो पिताजीले, निकै ठुलो सङ्घर्ष गर्नुभयो, के को लागि त भन्दा सुख शैलको लागि, प्रसन्न र रमाइलो र आनन्दको लागि र शान्तिको लागि। तर भएन अरे, रमाइलो पनि भएन, सुख पनि भएन, आनन्द पनि भएन, शान्ति पनि भएन अरे। भने अब म किन चाहिँ त्यसमा फस्ने त? जहाँ पिताजी जाँदै हुनुहुन्छ त्यहाँ म नै स्वयं चाहिँ किन नजाउँ त भनेर चाहिँ उसले सोच्यो र आफ्नो भाइहरूलाई चाहिँ सुनायो, ल यो चाहिँ राजपाटहरू सबै तिमीहरू सम्हाल, म त यहाँ चाहिँ जब पिताजीले पाउनु भएन भने मैले कहाँ पाउन सक्छु र भने जुन खोजको लागि पिताजी जाँदै हुनुहुन्छ त्यो आजै म त्यो खोज्नको लागि म जान्छु भनेर चाहिँ उसले चाहिँ घोषणा गर्यो। अनि माइलो र कान्छो चाहिँ भाइले पनि विचार गर्यो, उनीहरूले पनि कुरो त एकदम ठिक हो, दाजुले भनेको कुरा एकदम 100% सत्य हो। जब जीवनभर चाहिँ गरेर पनि त्यो पिताजीले चाहिँ शान्ति पाउनु भएन अरे, सुख पाउनु भएन र त्यो शान्ति र सुखको लागि चाहिँ वानप्रस्थ जङ्गल जानु पर्यो, गुरुको खोजमा जानु पर्यो अरे। भनेपछि हामी पनि तयारी छैनौँ, तपाईँसँगै तपाईँ जहाँ जानुहुन्छ हामी पनि जान्छौँ भनेर चाहिँ उनीहरू पनि पछि लागे। र राति आधा रातमा उनीहरू चाहिँ दरबार परित्याग गरेर जङ्गल पसे उनीहरू चाहिँ। र खोज्दै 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 एउटा उच्च कोटिको आश्रम, जुन आश्रमको चाहिँ एकदम ठुलो सन्त महात्मा गुरु भनेर चाहिँ परिचित भएको त्यस्तो ठाउँ खोज्दै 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 उनीहरू एउटा यस्तो आश्रममा पुगे कि त्यो आश्रम चाहिँ त्यहाँ आश्रममा पुग्नु मात्रै पनि चाहिँ मान्छेहरूको लागि र त्यहाँको गुरुलाई, महात्मालाई, सन्तलाई चाहिँ भेट्नु त निकै ठुलो दुर्लभ चाहिँ हुँदो रहेछ भन्ने कुरा बुझे तिनीहरूले चाहिँ। ठुलो भाग्य चाहिन्छ अनि मात्र चाहिँ त्यो आश्रममा र त्यो गुरुको चाहिँ सान्निध्य पाउन सकिन्छ भन्ने कुरा थाहा पाएपछि उनीहरू त्यो आश्रममा गए, सबै कुरा बताए उनीहरूले चाहिँ। बताएपछि अनि त्यो गुरुले भन्नुभयो, ठिक छ, तिमीहरू साँच्चीकै चाहिँ शान्तिकै खोज्न आएको हो भनेदेखि बस भनेर त्यसपछि उनीहरूको पढाइ सुरु भयो। र पहिलो दिन त्यो सन्त महात्मा उच्च कोटिको त्यो गुरु जो सिद्ध पुरुष हुनुहुन्थ्यो, यस्तो प्रवचन गर्नुभयो, यस्तो प्रवचन, यस्तो प्रवचन, यस्तो प्रवचन गर्नुभयो। त्यो प्रवचन सुन्दा सुन्दै सुन्दा सुन्दै त्यो जेठो राजकुमारलाई समाधि लाग्यो। उसलाई चाहिँ ट्याप्प समाधिमा गयो ऊ चाहिँ। तर त्यो माइलो र कान्छो चाहिँ त्यो राजकुमारलाई चाहिँ छोएन, त्यसले चाहिँ छुँदै छोएन, छुँदै छोएन। त्यसपछि त्यो माइलो र कान्छो चाहिँ त्यो दुईटा राजकुमारको लागि चाहिँ अनि गुरुले चाहिँ नाना किसिमको योगको, आसनको, प्राणायामको, व्यायामको विविध प्रकारको त्यहाँनिर कीर्तन भजनहरू, यज्ञ यज्ञादिहरू चाहिँ एउटा दाउरा कसरी काट्ने, दाउरा कसरी बोक्ने, भात कसरी पकाउने देखि लिएर चाहिँ युद्ध कलादेखि लिएर एउटा जीवन, सफल जीवन कसरी चाहिँ बन्न सकिन्छ भन्ने यस्ता चाहिँ सिकाउँदा सिकाउँदै, योग गर्दै गराउँदा गराउँदै निकै समय बितेपछि बल्ल त्यो माइलो राजकुमारको उसको पनि ध्यान लाग्यो, ऊ पनि समाधिमा गयो। तर कान्छो राजकुमारलाई चाहिँ भएन, लाग्दै लागेन, उसलाई ध्यानै लाग्दै लागेन, ध्यानै लागेन। र उसको लागि चाहिँ धेरै धेरै चाहिँ यी युद्ध कलाहरू, राजपाटहरू कसरी सम्हाल्ने, कसरी चाहिँ एउटा असल गृहस्थ कसरी बन्ने, एउटा उच्च कोटिको राजा कस्तो बन्नुहुन्छ, कसरी बन्नुपर्छ देखि लिएर एउटा मान्छेको चाहिँ वास्तविक चाहिँ गर्नुपर्ने उत्तरदायित्व, कर्तव्य के हो भन्ने यस्ता कुराहरू चाहिँ सबै चाहिँ पढाउनु पर्यो उसलाई चाहिँ। पुरा पढेर, पुरा पढाएर तयारी भएपछि उसलाई अझ पनि उसलाई जब ध्यान लागेन, समाधिमा जानु सकेन, अनि त्यसपछि चाहिँ त्यो राजकुमारले भन्यो, ठिक छ म फर्किन्छु, किनकि मलाई ध्यान त लाग्दै लागेन, जुन दिन ध्यान लाग्छ त्यो दिन आउनु पर्ला, म जान्छु, आफ्नै राज्य जान्छु, पिताजी वृद्ध पनि भइसक्नुभयो होला, अब गएर चाहिँ म चाहिँ त्यो जिम्मेवारी म लिन्छु अब भनेर त्यो कान्छो राजकुमार चाहिँ फर्केर फेरि राजदरबारमा पुगेर अनि त्यो सम्पूर्ण जिम्मेवारी उसले लियो र अनि राजा, वृद्ध राजा सम्राटलाई चाहिँ वानप्रस्थको लागि अवसर दियो उसले चाहिँ। र त्यो कान्छो राजकुमारले चाहिँ जीवनभर उसले बिहा गर्यो, छोराछोरी जन्मायो, के के गर्यो, कति गर्यो, एउटा मान्छेले के के गर्नु सक्छ, के के गर्नुपर्छ, त्यो गर्दा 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 ऊ पनि बुढो भयो। अब चाहिँ उसका छोराछोरी राजकुमारहरू उनीहरू उत्तराधिकारीको लागि तयारी भए। अनि सम्पूर्ण गरेर भोगेर अनुभवद्वारा चाहिँ प्रत्यक्ष चाहिँ महसुस भयो, हो रहेछ यो संसार भनेको नाशवान रहेछ, यो जगत भनेको मिथ्या रहेछ, यो रूपान्तरणशील र परिवर्तनशील रहेछ, यसबाट चाहिँ साँच्चीकै चाहिँ त्यो शान्ति चाहिँ नपाउँदो रहेछ। त्यो दुःख दर्द पीडाबाट चाहिँ यसबाट चाहिँ मुक्ति र मुक्त चाहिँ सम्भवै रहन्छ। त्यसको लागि त चाहिँ नि वानप्रस्थ अर्थात् ठुलो गुरुको शरणमा, आश्रममा यी सम्पूर्ण जो जे छ यी विश्व जगतमा भएका चाहिँ यी लोभ्याउने खालका यी दाल भात तरकारी, मिठा मिठा दाल भात तरकारीहरू, मान प्रतिष्ठाहरू, धन सम्पत्तिहरू जो जे छ, अब यसलाई सम्पूर्ण चाहिँ सम्पूर्ण समग्र त परित्याग गर्यो भने अनि बल्ल त्यसको बदलामा चाहिँ त्यो शान्ति पाउँदो रहेछ भन्ने कुरा उसले चाहिँ झललल सम्झ्यो, उसले चाहिँ बुझ्यो यो कुरालाई चाहिँ। आजसम्म चाहिँ मैले जीवनभर चाहिँ जो जे कमाएँ, यति कमाएँ मैले, यति कमाएँ, पिताजीले कमाएको भन्दा त कैयौँ सयौँ गुणा बढी चाहिँ मैले कमाएँ, राजपाटहरूलाई पनि बढाएँ, मान सम्मान पनि चाहिँ पिताजीको तुलनामा त कति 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 मान र सम्मान पनि कमाएँ, तर यसबाट शान्ति चाहिँ नहुँदो रहेछ, यसबाट त्यो दुःख दर्द पीडाबाट मुक्ति र मुक्त चाहिँ नहुँदो रहेछ भन्ने कुरा चाहिँ नि व्यवहारिक तलमा आएर प्रष्टसँग बुझ्यो उसले चाहिँ। कर्म गर्दै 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 प्रष्टसँग बुझ्यो कि यो आजसम्म जति पनि मैले कमाएँ, मान प्रतिष्ठाहरू कमाएँ, धन सम्पत्तिहरू कमाएँ, ठुलो राज्यको स्थापना गरेँ मैले चाहिँ, ठुलो महासम्राट पनि बने म, अब मलाई कुनै पनि चिजको कमी छैन, अभाव छैन, तर शान्ति चाहिँ छैन, शान्ति चाहिँ भएन। यो शान्ति पाउनुको लागि यति ठुलो मूल्य चुकाउनु पर्दो रहेछ कि सारा चाहिँ मैले कमाएको धन सम्पत्तिहरू चाहिँ पुराको पुरा परित्याग गरेर मान प्रतिष्ठालाई पुराको पुरा परित्याग गरेर बल्ल पाउँदो रहेछ त्यो शान्ति भनेर उसले चाहिँ यो कुरालाई जब बुझ्यो, बुझेपछि चाहिँ राजकुमारहरूलाई चाहिँ उत्तराधिकारीको जो थिए उनीहरूलाई चाहिँ त्यो राज्य सुम्पिएर अनि त्यो कान्छो राजकुमार पनि चाहिँ त्यही आश्रममा गयो। गएपछि चाहिँ त्यहाँ जाने बित्तिकै चाहिँ उसलाई समाधि लाग्यो। अब ऊ पनि समाधिमा पुग्यो। अनि गुरु बताउनुहुन्थ्यो यही हो जो उत्तम अधिकारी हो, त्यो उत्तम अधिकारीलाई सुन्ने बित्तिकै ध्यान लाग्यो, अनि मध्यम अधिकारीलाई त्यो सुन्ने बित्तिकै ध्यान लागेन। उसले निकै योग, व्यायाम, प्राणायाम, मन्त्र जपहरू, अनेक किसिमको चाहिँ अनुष्ठानहरू, यज्ञ यज्ञादिहरू गर्दै गर्दै गएपछि उसलाई पनि ध्यान लाग्यो, यो मध्यम अधिकारी। अनि कनिष्ठ अधिकारी उसलाई त भोग्नै पर्यो। त्यो भनेर गुरुले यो नाशवान हो, यो व्यर्थ हो, परिवर्तनशील हो, यो जतिसुकै जतिसुकै भए पनि यसमा शान्ति छैन, सन्तुष्टि छैन, सुख छैन भनेर जति चाहिँ वर्णन गरे पनि अब त्यो चाहिँ आफूले कर्म गरेर भोगेर नै सारा जीवन चाहिँ कर्म गरेर भोगेर अनुभवद्वारा चाहिँ महसुस भयो कि हो रहेछ, गुरुले जुन भन्नुभएको थियो यो सबै नाशवान हो, रूपान्तरणशील हो, परिवर्तनशील हो, शान्ति भन्ने त अर्कै हुन्छ भन्ने कुरा बुझेपछि त्यसपछि सम्पूर्ण चाहिँ त्यो भएको जो जे छ आफूले आर्जन गरेको चटक्क छोडेर परित्याग गरेर अनि आश्रममा प्रवेश गर्ने बित्तिकै चाहिँ उसलाई ध्यान लाग्यो। भने यसरी तीन प्रकारको चाहिँ पात्र, उत्तम अधिकारी, मध्यम अधिकारी र कनिष्ठ अधिकारी, यस्तो तीन प्रकारको चाहिँ अधिकारी हुन्छ भनेर चाहिँ गुरुले हामीलाई यसरी चाहिँ बताउनुहुन्थ्यो। त्यो यो चाहिँ नि अब हामी कुन उत्तम अधिकारी त पक्कै हुँदै होइन, किनकि कति सुन्यो कति सुन्यो कति सुनिसक्यो, ध्यानै लाग्यो। ध्यान त छोडिदिउँ, प्रत्याहारसम्म पनि ढोका खोल्न सकेको छैन। प्रत्याहारपछि बल्ल धारणा आउँछ, धारणापछि बल्ल ध्यान हुन्छ। मध्यम अधिकारी हो कि? अब मध्यम अधिकारी हो भने अब धेरै गरिसक्यो, धेरै दानदेखि लिएर धेरै चाहिँ योगहरू, प्राणायामहरू, व्यायामहरू, अनेक किसिमको के के गर्नुपर्नेहरू, मन्दिर जाने, तीर्थ जाने, यहाँ गर्ने, वहाँ गर्ने, यी पनि गरिसक्यो हामीले चाहिँ। तर पनि चाहिँ त्यो ध्यानको त कुरो छोडिदिउँ, त्यो प्रत्याहारको पनि ढोका खुलेको छैन भने अब नटाँटिकन भन्नु पर्यो भने म कनिष्ठ अधिकारी हुँ, कनिष्ठ अधिकारी। त्यसकारण चाहिँ मैले पनि अब भोग्नै पर्छ, कर्म गर्दै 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 भोग्दै भोग्दै अनुभवजन्य जब मैले चाहिँ नि विश्वस्त बन्छु, हो एकदम हो, एकदम हो, यो संसार स्वप्न हो, मिथ्या हो, भ्रम हो भनेर चाहिँ नि नबुझेसम्म चाहिँ नि मेरो चाहिँ नि त्यो प्रत्याहारको ढोका खुल्दैन भनेर यसरी चाहिँ नि बुझाइ बुझेको खण्डमा मलाई त्यो अज्ञानताले ढाकेको रहेछ, ढाकेको छ। त्यो अज्ञानतालाई चाहिँ नाश गर्नुको लागि चाहिँ म कनिष्ठ अधिकारी बनेर अब के के र कुन कुन र कस्तो के गर्नुपर्छ त्यो सबका सब चाहिँ गरेर अनि त्यसपछि चाहिँ पक्कै पनि मैले मेरो चाहिँ त्यो प्रत्याहारको ढोकालाई खोल्न सक्छु मैले चाहिँ। तर यहाँ चाहिँ मानिसहरू बडा चतुर र चलाक हुन्छन्, असाध्यै चतुर र चलाक हुन्छन्। आफू छ कनिष्ठ अधिकारी, अब उसले चाहिँ समाजलाई देखाउँछ म त उत्तम अधिकारी हुँ भनेर।
यसको एउटा ज्वलन्त उदाहरण यी वेदान्तीहरूको चाहिँ उनीहरूको कुरालाई सुन्नुपर्छ। वेदान्तमा त्यही भनिन्छ, जो वेदान्तमा त्यसको यात्रा गरेका हुन्छन् उनीहरूको कुरा सुन्यो भने अचम्म लाग्छ। उनीहरू भन्छन् केही गर्नै पर्दैन, केही गर्नै पर्दैन, प्राणायाम पनि गर्नु पर्दैन, ध्यान पनि गर्नु पर्दैन, व्यायाम पनि गर्नु पर्दैन, कीर्तन भजन पनि गर्नु पर्दैन, यज्ञ यज्ञादि पनि गर्नु पर्दैन, बस अहम ब्रह्मास्मि भन्ने शब्द सुन्यो, अयम आत्मा भन्ने त्यो महावाक्यलाई चाहिँ बुझ्यो, तत्त्वमसि भनेर चाहिँ त्यसलाई चाहिँ जान्यो, प्रज्ञानघन ब्रह्म भनेर चाहिँ यसलाई प्रष्टसँग बुझ्यो भने बस सकिहाल्यो नि। मैले त अघिल्लो जन्ममा सबै गरिसकेँ, मैले चाहिँ प्राणायाम गरेँ, व्यायाम गरेँ, ध्यान गरेँ, यज्ञ यज्ञादिहरू गरेँ, कीर्तन भजन गरेँ, के के गरेँ, के के गरेँ, अघिल्लो जन्ममा गर्नुपर्ने सबै गरिसकेँ, अब म त चाहिँ उत्तम अधिकारी हुँ भनेर चाहिँ यसरी चाहिँ भन्छन् उनीहरू चाहिँ। त्यसकारण चाहिँ त्यो वेदान्तमा जो चाहिँ त्यसको विद्यार्थी बनेका हुन्छन्, पात्र बनेका हुन्छन्, उनीहरूले कहीँ पनि कुनै पनि यस्तो कर्म गर्दैनन् नि। उनीहरू चाहिँ न योग गर्छन्, न व्यायाम गर्छन्, न प्राणायाम गर्छन्, न ध्यान गर्छन्, न यज्ञ यज्ञादि गर्छन्, न कीर्तन भजन गर्छन्। उनीहरू चाहिँ आफूलाई उद्घोष गर्छन् उनीहरू, म त उत्तम अधिकारी हुँ भनेर। किनकि म मध्यम अधिकारी, कनिष्ठ अधिकारी भन्यो भने त म तल्लो स्तरको मान्छे भएँ नि त, अनि मान्छेहरूलाई म सानो मान्छे भनेर किन बताउने त? म त ठुलो मान्छे भनेर चाहिँ बताउनु सक्छ त। अनेक अनेक किसिमको चाहिँ यति चतुर र चलाक हुन्छ मान्छेहरू, उदाहरणहरू दिनु सक्छ, उपमाहरू दिनु सक्छ, बडा चलाखीपूर्वक चाहिँ म त उत्तम अधिकारी हुँ भनेर चाहिँ घोषणा त गर्छ, त्यो ध्यानको पनि व्याख्या गर्न सक्छ, समाधिको पनि व्याख्या गर्न सक्छ उसले, तर आफूलाई चाहिँ समाधि त छोडिदिउँ, ध्यान त छोडिदिउँ, धारणाको पनि छोडिदिउँ, प्रत्याहारको पनि ढोका खोल्न सकिरहेको हुँदैन। यसरी मान्छेहरू यस्तो अज्ञानतापूर्वक चाहिँ बडा मूर्खतापूर्वक यस्तो जिद्दी गरिरहेको हुन्छ, जिद्दी गरिरहेको हुन्छ कि उत्तम अधिकारीको यदि आफू अधिकारी छैन भने मध्यम अधिकारी बन्नु नि। मजासँग चाहिँ अब म मध्यम अधिकारी हुँ भने मजासँग कसेर चाहिँ प्राणायामहरू गर्ने, उच्च उच्च कोटिको प्राणायामहरू गर्ने, उच्च कोटिको चाहिँ कीर्तन भजनहरू गर्ने, के के गर्नु सकिन्छ, के के गर्नुपर्छ, गर्दै जाने, गर्दै जाने, गर्दै जाने। यसरी जब हामी आफूले आफूलाई नटाटिकन, आफूले आफूलाई नठगिकन म कुन स्तरको पात्र हुँ त्यो पहिचान गरेर अनि त्यो अनुरूप चाहिँ आफूले चाहिँ कर्म गर्दै गयो, कर्म गर्दै गयो भने अब निश्चित निश्चित रूपले ग्यारेन्टीको साथमा पहिलो त त्यो प्रत्याहारको ढोका खुल्छ। त्यो प्रत्याहार भनेको चाहिँ नि यम, नियम, आसन, प्राणायाम, यो चारवटा चाहिँ नि बहिरङ्ग भनेर भनिन्छ। यसले बहिर्जगतको र यो स्थूल शरीरको विषयमा वर्णन र चर्चा गर्छ। यसले यसको विषयमा चाहिँ नि धेरै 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 यम, नियम, आसन, प्राणायाम यो यति चाहिँ गर्नुको लागि चाहिँ अहिले हामीले थाहा छ त, हामीले पनि अनुभव गरेको छौँ त, कति गर्नुपर्छ, कति गर्नुपर्छ। यो बहिरङ्ग हो। यो चाहिँ यी सबै बहिरङ्ग चाहिँ जुन उच्च कोटिको हामीले प्राणायाम गऱ्यौँ, आसन पनि उच्च कोटिको आसन गऱ्यौँ हामीले, अनि यज्ञ यज्ञादिदेखि लिएर चाहिँ एउटा सत्कर्म, एउटा सत्यवादी बन्नको लागि चाहिँ के के गर्नुपर्छ, यी तामसिक, राजसिक, यी सात्विक, यी सबै कुराहरूलाई चाहिँ राम्रोसँग बुझेर एउटा सात्विक चाहिँ पनको चाहिँ समृद्ध त्यो सम्पदालाई चाहिँ कमाएर ठुलो चाहिँ एउटा महान व्यक्ति चाहिँ बन्यो भने अनि बल्ल गएर चाहिँ त्यो प्रत्याहारको ढोका खुल्छ। प्रत्याहार भनेको चाहिँ अब बाहिर होइन, अब चाहिँ बहिर्जगतमा होइन, अब चाहिँ अब अन्तर जगतभित्र जहाँ केही पनि छैन, जहाँ शून्य छ, त्यो प्रत्याहारमा जानको लागि चाहिँ सानो एउटा सियो पनि त्यहाँभित्र छिर्न मिल्दैन, छिराउन मिल्दैन। त्यो प्रत्याहारमा जानको लागि चाहिँ हामीले आजसम्म आर्जन गरेको चाहिँ यो शक्तिशाली शरीर किन नहोस्, शक्तिशाली मन नै किन नहोस्, त्यो प्रत्याहारभित्र जाने बाटो यति साँघुरो छ, जाँदैन नि त्यहाँ। त्यो भित्र जानको लागि चाहिँ केवल पाप र पुण्य, मैले कति पाप गरेको छु अनि मैले कति पुण्य गरेको छु, कति धर्म गरेको छु, कति अधर्म गरेको छु मैले चाहिँ बस यसलाई मात्रै चाहिँ लिएर जान मिल्छ त्यो प्रत्याहारको ढोका। त्यतिखेर मात्रै खुल्छ। ढोका खुलेर मात्रै पनि हुँदैन नि त। ल ढोका त खुल्यो अरे, अब त्यो बाटो यति साँघुरो छ, यति साँघुरो छ, त्यहाँ कुनै पनि त्यहाँ लान मिल्दै मिल्दैन। जो आजसम्म हामीले कमाएर थुपारेका छौँ, जसलाई हामीले चाहिँ नि यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, यो पनि मेरो, त्यो पनि मेरो भनेर जो चाहिँ नि हामीले थुपारेको छौँ, थुप्रो थुपारेको छौँ, ती सबैलाई, सबका सबलाई चाहिँ नि त्यसलाई चाहिँ दान गर्नु सक्नुपर्छ, परित्याग गर्नु सक्नुपर्छ। छ हिम्मत छ, आँट छ, त्यो आँट चाहियो, त्यो हिम्मत चाहियो, त्यो साहस चाहियो। जसरी सिद्धार्थ त्यो राजकुमार सम्पूर्ण चाहिँ त्यो राजपाट जो उनी चाहिँ भावी सम्राट बन्नेवाला थिए, त्यो सबै चाहिँ त्यो आफूले पाउनुपर्ने त्यो सम्पदाहरूलाई चाहिँ अधिकारलाई, सुख शैललाई परित्याग गरेर चाहिँ चटक्क छोडेर जङ्गल पसे उनी चाहिँ। त यसरी नै चाहिँ आजसम्म मैले जो जे जति पनि कमाएँ, आर्जन गरेँ, विकास गरेँ, उन्नति गरेँ, प्रगति गरेँ, त्यो सबका सबलाई चाहिँ यो सबै मूर्खता हो, अज्ञानता हो। यो चाहिँ यसको भारी जबसम्म मैले बोक्छु तबसम्म चाहिँ मैले त्यो प्रत्याहारको ढोका खोल्नै सक्दिनँ भन्ने कुरा जुन दिन जसले बुझ्दछ अनि त्यसपछि चाहिँ अब त्यो अन्तर जगतको ढोका खुल्छ। त्यसको नाम हो प्रत्याहार। प्रत्याहार ढोका त खुल्यो, प्रत्याहारको ढोका त खुल्यो, ढोका खुलेर मात्रै हुँदैन नि, अब त्यहाँ ठुलो परीक्षा हुन्छ त्यहाँ चाहिँ। त्यो भित्र जाने बाटो चाहिँ नि यस्तो साँघुरो बाटो छ, यस्तो साँघुरो बाटो छ कि त्यहाँ चाहिँ नि यदि मैले बहिर्रूपबाट चाहिँ नि मैले परित्याग गरेँ भनेर जतिसुकै भने पनि यदि मैले कहीँ कतैतिर चाहिँ नि केही बचाएर राख्ने प्रयास गरेको रहेछु भनेदेखि अब त्यो बाटोमा जान मिल्दैन नि, मिल्दै मिल्दैन।
एकपटक रामकृष्ण परमहंसको यस्तो एउटा घटना पाइन्छ, सुन्न पाइन्छ। उहाँ रामकृष्ण परमहंस सिद्ध पुरुष, उच्च कोटिको चाहिँ एउटा आध्यात्मिक क्षेत्रमा अग्रपंक्तिको चाहिँ एउटा व्यक्तित्वको विकास गर्नुभएको चाहिँ एउटा मान्छे। उहाँ यही जगतमा हुनुहुन्थ्यो। उहाँका धेरै भक्तहरू थिए, असाध्यै मान्थे, उहाँलाई पूजा नै गर्थे। अनि जो महान सन्तहरू हुन्छन्, जो अत्यन्त उच्च कोटिको महात्माहरू हुन्छन्, अब उसलाई कसले मान्दैन र कसले मानेको हुँदैन, प्रत्यक्ष अप्रत्यक्ष कसले मानेको छैन र मानेको हुँदैन र। र एउटा चाहिँ नि धनाढ्य एउटा मान्छे, एउटा व्यक्ति चाहिँ नि आयो, असर्फी असर्फीको चाहिँ एउटा पोको लिएर आयो र त्यो पोको लिएर आएर चाहिँ नि उसले दान गर्यो। ठुलो सन्त, ठुलो महात्मा, किनकि उहाँ त त्यागी मान्छे, उहाँलाई यो धन सम्पत्ति भन्ने कुराको अलिकति पनि लोभ छैन, अलिकति पनि चाहिँ नि लोभ भन्ने नै छैन उहाँसँग चाहिँ। अनि यतापट्टि व्याख्या गरेको छ, दान गर्दाखेरिमा यस्तो पात्र खोजेर दान गर्नुपर्ने हुन्छ जो अलिकति पनि लोभ गर्दैन। लोभीलाई दान गर्यो भनेदेखि चाहिँ नि उल्टा चाहिँ नि आफूले पुण्य होइन पाप कमाउन सक्छ। त्यसकारण चाहिँ नि यस्तो चाहिँ नि लोभ लालचबाट चाहिँ नि एकदम माथि उठिसकेको त्यस्तो सन्त, त्यस्तो महात्मा, त्यस्तो मान्छेलाई यदि ध्यान गर्यो भनेदेखि त्यसको धेरै ठुलो चाहिँ पुण्य पाइन्छ भनेर चाहिँ नि वैदिक सनातन धर्म पूर्वीय दर्शनमा यसको विस्तृत व्याख्या गरेको हुन्छ। अनि त्यो चाहिँ नि एउटा धनाढ्य व्यक्तिले चाहिँ नि उसले सङ्कल्प गर्यो कि म चाहिँ यो मेरो असर्फीहरूको चाहिँ नि जुन जीवनभर निकै मेहनत गरेर कमाएको चाहिँ नि यो सम्पत्तिलाई म यो ठुलो त्यागी पुरुष, सन्त पुरुष, सिद्ध पुरुष, यो महात्मालाई चाहिँ नि जो अलिकति पनि लोभ छैन म चढाउँछु भनेर चाहिँ नि उहाँ तयारी हुनुभयो। अनि यहाँ पनि चाहिँ नि अब मान्छेहरू चाहिँ नि त्यो एकान्तमा एक्लै भएको अवस्थामा चाहिँ नि चढाउनु र धेरै मान्छेहरूको अगाडि चढाउनुमा यहाँ पनि फरक हुन्छ। अब यसको कथा बतायौँ भने लामो हुन्छ। यति कुरा हामीले बुझ्नुपर्ने हुन्छ कि अब धेरै जस्तो मान्छेले दान गर्दाखेरिमा अर्काले देख्ने गरेर दान गर्न खोज्छन् उनीहरू चाहिँ। त्यसको मतलब के? त्यसको मतलब चाहिँ नि ऊ चाहिँ नि ठुलो मान्छे बन्न खोज्नको लागि चाहिँ ठुलो मान्छे फलानु त यस्तो ठुलो मान्छे कि यत्रो ठुलो दान गर्यो भनेर चाहिँ सबैले चाहिँ नि वाह वाह भनेर ताली बजाओस् भन्ने खोज्छन् उनीहरू चाहिँ। अनि त्यो चाहिँ नि जुन धनाढ्य मान्छे हो उसले चाहिँ नि एकपटक चाहिँ नि त्यो दान गर्नुभन्दा अगाडि पलाक पुलुक सबैले को कोले हेरेका छन्, कसरी हेरेका छन्, कसरी बुझेको छन् भनेर उनीहरूको मनोविज्ञान बुझ्नलाई चाहिँ सबैको आँखालाई, चेहरालाई हेऱ्यो उसले, सरर हेऱ्यो। अनि उसलाई लाग्यो सबैले देखेका छन्, अब मैले दान गरेँ भनेदेखि सबैले वाह वाह गरेर ताली पिट्छन् भन्ने जब उसलाई लाग्यो, अनि त्यसपछि चाहिँ उसले चाहिँ अनि दान गर्यो गुरुलाई चाहिँ। अब गुरुहरू त एकदम महामनोवैज्ञानिक हुन्छन्, उनीहरू त प्रष्ट बुझ्छन् उनीहरू त।
रामकृष्ण परमहंस जो चाहिँ विवेकानन्दको पनि गुरु, विवेकानन्द यस्ता पात्र हुन्, सारा विश्वलाई थर्काएका मान्छे उनी चाहिँ, उनका पनि गुरु भने चान्चुने कहाँ थिए र उनी चाहिँ। अनि रामकृष्ण परमहंसले चाहिँ जब त्यो चाहिँ असर्फीको पोको चाहिँ जब दान गर्यो, गर्ने बित्तिकै रामकृष्ण परमहंसले भन्नुभयो, ए यो पोकोलाई उ त्यो नदीमा लगेर फालिदिए त भनेर भन्नुभयो। भन्ने बित्तिकै चाहिँ नि त्यो दान गर्ने मान्छे कालो र निलो भएर आयो, एकदमसँग चाहिँ कालो र निलो भएर आयो। अब जब आफूले दान गरेको हो, गारेको छ भने त्यो दान गरेको पैसालाई खोलामा फालिदियोस् कि नदीमा फालिदियोस् कि त्यसको मन्दिर बनाओस् कि जेसुकै गरोस् न, के मतलब त? त्यसको मतलब चाहिँ नि उसले वास्तविक दान गरेको होइन रहेछ नि त, होइन रहेछ नि त। अनि रामकृष्ण परमहंसले त्यो दानलाई स्वीकार्नु भएन भन्ने कथा पाइन्छ। भने हामीहरूले जुन चाहिँ कर्म चाहिँ जो जे गरेको छौँ त्यो कर्म साँच्चीकै साँच्चीकै साँचो अर्थमा हामी व्यवहारिक धरातलमा आएर चाहिँ सत्य र असत्य, धर्म र अधर्म, पाप र पुण्य, यी कुरालाई चाहिँ विवेकपूर्वक चाहिँ छुट्याउन सक्ने चाहिँ त्यो सामर्थ्यवान चाहिँ बन्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। अनि बल्ल त्यो दिन चाहिँ त्यो प्रत्याहारको ढोका खुल्छ र प्रत्याहारको ढोका मात्रै खुल्दैन, अनि त्यो भित्रको त्यो साँघुरो गल्लीमा चाहिँ ऊ यात्रा गर्न सक्छ। त्यसको नाम हो धारणा। प्रत्याहारको ढोका खोल्नु मात्रै चाहिँ त्यो समग्र होइन, सर्वस्व होइन त्यो। यदि त्यो साँघुरो गल्लीमा चाहिँ यात्रा गर्नु सकेन भनेदेखि, किनकि अलिकति मात्रै लोभ र लालच छ भने अब त्यो बाटोमा हिँड्न सक्दैन नि त, सक्दैन नि। पुराको पुरा पुराको पुरा चाहिँ त्यो त्याग, त्यो दान, त्यो बलिदान जसले चाहिँ त्यसको चाहिँ विकास गर्न सकेको छ, अब त्यो चाहिँ पहिला प्रत्याहारको ढोका खोल्छ उसले, अनि त्यसपछि चाहिँ धारणाको चाहिँ त्यो बाटोबाट चाहिँ ऊ चाहिँ अगाडि बढ्न सक्छ, जुन बाटोबाट गएपछि ध्यानमा जान सक्छ, ध्यानको ढोका खुल्छ। हस् त हामी यसको चाहिँ अलिकति चाहिँ हेरौँ, हामी कुन स्तरको चाहिँ पात्र हौँ। पहिला त यो कुरालाई हामीले पहिचान गर्नुपर्ने छ। आफूले आफूलाई खोजौँ, आफूले आफूलाई नै चाहिँ कुन स्तरको म मान्छे हुँ, कुन स्तरको कर्म गर्नेवाला चाहिँ म मान्छे हुँ, म कुन स्तरको चाहिँ मैले कर्म गर्दैछु भन्ने कुराको चाहिँ यो बुझ्नु नितान्त जरुरी हुन्छ। हवस् त आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।